आकाशमै खडा गरेको यो विशाल सहर चीनको विशाल भूभागभित्र केही सहरहरू यस्ता छन् जसले देशको विकासको दिशा नै परिवर्तन गरिरहेका छन्। तीमध्ये सबैभन्दा अनौठो, रहस्यमय, तीव्र गतिमा बढिरहेको र लाखौं मानिसको चहलपहल, आधुनिक उद्योग, ऐतिहासिक सम्पदा र मसलेदार संस्कृतिले भरिएको यो सहर वास्तवमा यो अर्कै दुनियाँ जस्तो लाग्दछ। चोङकिङ सहर सामान्य नगरपालिका जस्तो होइन, प्रशान्त र शक्तिशाली प्रशासनिक हैसियत राख्ने महानगर हो। यसको क्षेत्रफल करिब 82,000 वर्ग किलोमिटर भन्दा बढी छ, जुन धेरै देशभन्दा ठुलो मानिन्छ। जनसङ्ख्या 3 करोड भन्दा बढी छ, जसले यसलाई संसारकै सबैभन्दा धेरै जनसङ्ख्या भएको महानगरमध्ये एक बनाएको छ। यदि कुनै देशको आकारमा तुलना गर्ने हो भने चोङकिङ आफै एउटा मध्यम आकारको राष्ट्र जस्तै देखिन्छ। यो सहर याङ्से नदी र जियालिङ नदीको सङ्गम स्थलमा अवस्थित छ। त्यही कारणले चोङकिङको भौगोलिक बनावट अत्यन्तै रोचक छ। यहाँ समथर जमिन कम छ, पहाड, डाँडा र नदी घाटीले भरिएको ठुलो भूगोल छ। यही कारण चोङकिङलाई माउन्टेन सिटी अर्थात् पहाडी सहर भनेर चिनिन्छ। यहाँका सहरहरू कहिले माथि चढ्दछन्, कहिले सुरुङभित्र पस्दछन्, कहिले पुल हुँदै नदी पार गर्दछन्। एकै भवनको एउटा तलाबाट निस्कँदा त्यो दशौं तला हुन सक्छ भने अर्को दिशाबाट त्यही भवन भुइँतला जस्तो देखिन सक्छ। चोङकिङको यही संरचनाले विश्वभरका यात्रुहरूलाई चकित बनाएको छ। इतिहास हेर्दा चोङकिङको जरा हजारौं वर्ष पुरानो छ। प्राचीन कालमा यो विभिन्न राजवंशहरूको शासनकालमा व्यापारिक, सैनिक र प्रशासनिक केन्द्रका रूपमा विकसित हुँदै गएको थियो। दोस्रो विश्वयुद्धको साथमा जापानी आक्रमणबाट जोगिन चीनको अस्थायी राजधानी पनि चोङकिङ बनाइएको थियो। त्यस समयमा यहाँ राजनीतिक महत्त्व अत्यन्तै बढेको थियो। आधुनिक चीनले 1997मा यसलाई सिधा शासन महानगरको दर्जा दिएपछि यसको विकासले नयाँ उचाइ समात्यो। चोङकिङको अर्थतन्त्र अहिले पश्चिमी चीनको शक्ति केन्द्र बनेको छ। यहाँको कुल आर्थिक उत्पादन खरबौं युवानमा पुगेको छ। सवारी साधन उत्पादन, इलेक्ट्रोनिक, इस्पात, आल्मुनियम, औषधि, खाद्य प्रशोधन, डिजिटल प्रविधि, जैविक प्रविधि र कृत्रिम बुद्धिमत्ता क्षेत्रमा ठुलो लगानी भइरहेको छ। चीनका धेरै स्मार्टफोन, ल्यापटप, गाडीका पार्ट्स र औद्योगिक उपकरणहरू पनि यही क्षेत्रमा उत्पादन हुन्छन्। विश्वका नामी कम्पनीहरूले पनि यहाँ कारखाना र उत्पादन केन्द्रहरू स्थापना गरेका छन्। विशेष गरी अटोमोबाइल क्षेत्रमा चोङकिङ निकै प्रसिद्ध छ। यहाँबाट चीनका घरेलु ब्रान्डदेखि अन्तर्राष्ट्रिय संयुक्त लगानी कम्पनीसम्मले गाडी उत्पादन गर्ने गर्छन्। इलेक्ट्रोनिक वाहनतर्फ चीनले तीव्र गतिमा प्रगति गरिरहेको अवस्थामा चोङकिङ नयाँ ऊर्जा वाहन केन्द्रका रूपमा उदाउँदैछ। यसको अर्थ भविष्यको हरित यातायात प्रणालीमा यो सहरको भूमिका झन बढ्नेछ। पूर्वाधारका कुरा गर्दा चोङकिङ अविश्वसनीय देखिन्छ। यहाँको मेट्रो प्रणाली विश्वको विशाल र जटिल मध्ये एक मानिन्छ। सयौँ किलोमिटर लम्बाइमा फैलिएको रेल नेटवर्कले पहाडी नदी, सुरुङ र गगनचुम्बी भवनहरूबीच यात्रु ओसार पसार गर्ने गर्छ। यहाँको एउटा रेल लाइन त सिधै आवासीय भवनभित्रबाट गुज्रने भएकाले विश्वभर भाइरल बनेको थियो। यो दृश्यले चोङकिङलाई भविष्यको सहर जस्तो बनाएको छ। सडक सञ्जाल पनि अत्यन्तै विकसित छ। बहुतह फ्लाइओभर, दर्जनौँ पुल, विशाल एक्सप्रेस वे, सुरुङहरूले सहरलाई जोडेका छन्। रातको समयमा यी पुल र सडकहरू बत्तीले चम्किँदा चोङकिङ साइन्स फिक्सन चलचित्रको दृश्य जस्तै लाग्छ। याङ्से नदीमाथिका पुलहरूले यहाँको सौन्दर्य मात्र होइन, व्यापार र यातायातलाई पनि गति दिएका छन्। अब यातायातमा ज्याङोय अन्तर्राष्ट्रिय विमानस्थल पश्चिमी चीनको प्रमुख हब बनेको छ। यहाँबाट चीनका अधिकांश प्रमुख सहरहरू मात्र होइन, एसिया र विश्वका विभिन्न गन्तव्यमा उडान हुन्छ। मालवाहक सेवाले चोङकिङलाई अन्तर्राष्ट्रिय आपूर्ति श्रृङ्खलामा जोडेको छ। रेलमार्गतर्फ पनि चोङकिङ युरोपसम्म जाने कार्गो रेल नेटवर्कमा जोडिएको छ, जसले बेल्ट एन्ड रोड रणनीतिमा यसको महत्त्व बढाएको छ। शिक्षा र अनुसन्धान क्षेत्रमा पनि चोङकिङ पछाडि छैन। यहाँ चोङकिङ विश्वविद्यालय, दक्षिण पश्चिमी विश्वविद्यालय, मेडिकल विश्वविद्यालय, पोस्ट तथा टेलिकम विश्वविद्यालय जस्ता उच्च शिक्षालय छन्। विज्ञान, प्रविधि, कृषि, चिकित्सा र इन्जिनियरिङमा यहाँ व्यापक अनुसन्धान हुन्छ। चीनले पश्चिमी क्षेत्रमा तीव्र विकास गर्न थालेपछि चोङकिङ प्रमुख केन्द्र बन्दै गएको छ। स्वास्थ्य सेवाको हिसाबले पनि यहाँ ठुला अस्पताल, मेडिकल कलेज र अनुसन्धान केन्द्रहरू छन्। सरकारी र निजी स्वास्थ्य सेवा दुवै विकसित भइसकेका छन्। ठुलो जनसङ्ख्यालाई सेवा दिने चुनौती भए पनि चीनको योजनाबद्ध संरचनाले अस्पताल सञ्जाल विस्तार गरिरहेको छ। तर चोङकिङलाई सबभन्दा प्रसिद्ध बनाउने पक्ष भनेको यहाँको संस्कृति र खानपिन हो। सब्जी र विभिन्न सामग्री पकाएर खाने यो परिकार निकै स्वादिलो तर अत्यन्तै पिरो मानिन्छ। विदेशी पर्यटकहरूले पहिलोपटक खाँदा पसिना बग्ने, आँखा रसाउने अनुभवहरू सुनाउने गर्छन्।
यो हटपोटले चोङकिङलाई विश्व खाद्य नक्सामा स्थापित गरेको छ। यहाँको समाज आधुनिक भए पनि पारिवारिक मूल्य, सामूहिकता र परम्परागत संस्कार बलिया छन्। तर नयाँ पुस्ता टेक्नोलोजी र ग्लोबल जीवनशैलीतर्फ अगाडि बढ्दैछ भने पुरानो पुस्ताले सांस्कृतिक जरा जोगाइरहेको छ। यही मिश्रणले चोङकिङलाई परम्परा र आधुनिकताको सङ्गम बनाएको छ। पर्यटन क्षेत्रमा चोङकिङ अद्भुत सम्भावनायुक्त सहर हो। रातको समयमा चम्किने होमया गुफा क्षेत्र, नदी किनाराका स्काइलाइन, पुराना गल्लीहरू, आधुनिक बजार, सांस्कृतिक सङ्ग्रहालय र पहाडमाथिका दृश्यहरू पर्यटकका लागि अविस्मरणीय हुन्छन्। चोङकिङको बोलोङ कर्स्ट क्षेत्र प्राकृतिक चमत्कार हो। विशाल प्राकृतिक गुफा, चट्टानी भूभागले यसलाई चलचित्र छायाङ्कनमा समेत लोकप्रिय बनाएको छ। धेरै अन्तर्राष्ट्रिय फिल्मी टोली यहाँ पुगिसकेका छन्। प्रकृति र सहरी सौन्दर्य एउटै क्षेत्रमा भेटिने भएकाले चोङकिङ यात्राका लागि गन्तव्य बनेको छ। विगतमा चोङकिङ प्रदूषण, धुवा, औद्योगिक धुलोका कारण चर्चित थियो। अहिले सरकारले हरित नीति, वृक्षारोपण, सार्वजनिक यातायात र उद्योग नियन्त्रण मार्फत वातावरण सुधार गरिरहेको छ। इलेक्ट्रिक बस, रेल र हरित ऊर्जा परियोजनाले सहरलाई सफा बनाउने प्रयास भइरहेको छ। जनसङ्ख्या वृद्धिसँगै आवास, स्वास्थ्य, शिक्षा र सामाजिक सेवा व्यवस्थापन पनि चुनौती बनेको छ। ग्रामीण क्षेत्रबाट सहरतर्फ आउने मानिसहरूको सङ्ख्या बढेकाले रोजगारी र पूर्वाधारमाथि दबाब बढ्छ। तर चिनको योजनाबद्ध सहरीकरण नीतिले चुनौतीहरू समाधान गर्ने प्रयास गरिरहेको छ। जीवनयापन खर्च बेजिङ र साङ्घाईभन्दा कम भएकाले धेरै युवाहरू चोङकिङ रोज्न थालेका छन्। यहाँ रोजगारीको अवसर बढ्दो छ। घर भाडा तुलनात्मक रूपमा सस्तो छ र जीवनशैली आधुनिक हुँदै गएको छ। त्यसैले चोङकिङलाई चिनको भविष्यको स्टार सिटी भनेर समेत हेर्ने गरिन्छ। भविष्यमा चोङकिङ स्मार्ट सिटी, उद्योग, एआई प्रविधि, उच्च गतिको रेल, अन्तर्राष्ट्रिय व्यापार र डिजिटल अर्थतन्त्रको केन्द्र बन्ने योजनामा छ। चिनको पश्चिमी विकास रणनीतिमा बढ्ने भूमिका यसको निश्चित देखिन्छ। यदि बेजिङ राजनीतिक शक्ति हो, साङ्घाई वित्तीय शक्ति हो भने चोङकिङ औद्योगिक र रणनीतिक शक्ति हो। चोङकिङ एउटा साधारण सहर मात्रै होइन। यो चिनको बदलिँदो अनुहारले पहाडभित्र सुरुङ, नदीमाथि पुल, भवनभित्र रेल, लाखौँ मानिसहरूको दौडधुप, पुरातन मूर्ति र भविष्यको प्रविधि, यी सबै एउटै ठाउँमा देख्न पाइने सहर संसारमा कमै छन्। त्यसैले आज विश्वका विश्लेषक, पर्यटक, उद्योगपति र अनुसन्धानकर्ताहरूको नजर चोङकिङतर्फ केन्द्रित हुँदै गएको छ। चिनको उदाउँदो महाशक्ति कथा बुझ्न चाहने हो भने चोङकिङलाई बुझ्नै पर्छ।